म दोषी भए त मलाई कारवाही हुनु पर्यो। म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो फेरि। कसैलाई छोड्नु चाहिँ भएन फेरि।
अब यो तपाईँले सरकार
पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाइ त्यही लेखेका छन्, सबैलाई कारवाही हुनु पर्यो नि फेरि।
यदि पुष्टि हुन सकेन भने,
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त। म गलत भयो भने त म गलत भइहालेँ नि, होइन? म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारवाही हुनुपर्छ है। छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो? अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो। अब दोषी भयो भने त मलाई कारवाही हुनु पर्यो, निर्दोष भयो भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पर्यो नि फेरि। यत्रोजनाले भनेको छ कि छैन फेरि? तपाईँहरूले पत्रकारहरूले यत्रो सुधन गुरुङ यो त्यो भनेर भनेको छ नि त, होइन? अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो। म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो फेरि। कसैलाई छोड्नु चाहिँ भएन फेरि।
अब यो तपाईँले सरकार
पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाइ त्यही लेखेका छन्, सबैलाई कारवाही हुनु पर्यो नि फेरि।
यदि पुष्टि हुन सकेन भने,
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त। म गलत भयो भने त म गलत भइहालेँ नि, होइन? म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारवाही हुनुपर्छ है।
तपाईँ गायब जस्तै हुनुहुन्छ, जनताले तपाईँलाई खोजिरहेको।
गृहमन्त्री सुधन गुरुङको चाहिँ यो जुन अहिलेको चाहिँ यो सम्पत्तिको बारेमा हरेक कुराहरू चाहिँ प्रश्न उठिरहेको थियो नि, अहिले त एकाएक चापचुप हरायो, खास कुरा के हो? यो कुराको बारेमा छिटोभन्दा छिटो तत्काल चाहिँ यो कुराको बारेमा चाहिँ सबै कुरा चाहिँ छानबिन गरेर तुरुन्त चाहिँ सुधन गुरुङलाई नियुक्ति गरिहाल्नु त। यसरी हुँदैन। यत्रो समय बितिसक्यो, लगभग 15-20 दिन भइसक्यो आजसम्म, अनि अहिलेसम्म गर्न पर्दैन। के हेरेर बसेको सरकारले? सबैजनाले यो काम तुरुन्त गरिहालौँ त। तुरुन्त चाहिँ गृहमन्त्री ब्याक गराउनको लागि सबजनाले चाहिँ दबाबसहित चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु त गाइस। भएन यसरी कहिले।
सुधन गुरुङ हामीलाई चाहियो।
सुधन गुरुङको चाँडै कमब्याक हुँदैछ ब्रदर, चिन्ता गर्नु पर्दैन। तर सुधन गुरुङको कमब्याक यसरी हुन्छ कि यसरी हुन्छ, बोल्ड डिसिजन लिएर कमब्याक हुँदैछ। 3 करोड नेपाली जनताले सुधन गुरुङको कमब्याकको welcome गर्नलाई पर्खिरहेको छ। That's it.
Good news छिट्टै सुन्न पाइएला जस्तो छ है साथीहरू। सुधन गुरुङ चाहिँ फेरि ब्याक टु गृहमन्त्रीमा फर्किने कुराहरू एकदम चर्चामा आइरहेको छ। उनलाई लगाएको आरोप चाहिँ अपुष्ट भएको, त्यो आरोप चाहिँ पुष्टि नभएको भन्ने कुराहरू आइरहेको छ होइन। त्यो भएको हिसाबले सुधन गुरुङ फेरि अहिलेसम्म सुधन गुरुङको पोस्ट पनि रिक्त अवस्थामा छ। मतलब अहिलेसम्म कोही पनि गृहमन्त्री होइन, गृहमन्त्री चयन गरिएको छैन। त्यो भएर हामीलाई चाहिने चाहिँ गृहमन्त्री सुधन गुरुङ नै हो के। त्यो भएर अब सुधन गुरुङ चाँडै आज भोलि शनिबारभन्दा अगाडि नै सुधन गुरुङले चाहिँ गृहमन्त्रीमा शपथ लिने कुराहरू चर्चामा आइरहेछ। यो कुरा एकदम सत्य होस्, पोजिटिभ होस् होइन, आधिकारिक मिडियाहरूबाटै यो कुरा थाहा पाएको हो। त्यो भएको हिसाबले चाहिँ सुधन गुरुङ ब्याक टु गृहमन्त्री होइन, ब्याक टु होम मिनिस्टर हुन चाहिँ होइन, त्यो देख्न चाहिँ हामी सबैजना आतुर छौँ होइन, हामी जति पनि छौँ होइन। सुधन गुरुङ चाहिँ फेरि गृहमन्त्रीमा आएर चाहिँ जुन तरिकाले पहिलाको रफ्तार लिइरहनु भएको थियो फेरि त्यही रफ्तार पक्रिनुहुन्छ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ होइन। सुधन गुरुङलाई फेरि पनि हामी गृहमन्त्रीमा देख्न पाऊँ, यो चाहिँ हाम्रो एकदम ठुलो खुसी हौसला हो क्या। सुधन गुरुङ भनेको एउटा होइन परिवर्तनको आशा हो होइन। त्यो भएको हिसाबले सुधन गुरुङ हामीलाई गृहमन्त्री नै चाहियो। एकदम चाँडोभन्दा चाँडो सुधन गुरुङलाई चाहिँ गृहमन्त्री देख्न पाउनु पर्यो। को को आतुर हुनुहुन्छ सुधन गुरुङलाई गृहमन्त्री देख्नको लागि कमेन्ट गर्नुहोस् है त।
सुधन गुरुङले नैतिकताका आधारले राजीनामा दिए गृह मन्त्रालय पोस्टबाट। आज पनि झन्डै झन्डै तपाईँको 10 दिनभन्दा बढी नै भइसक्यो, कटि नै सकेको छ। न त उनीमाथि मुद्दा चलेको छ, न त ऊमाथि लागेको एलिगेसन कसैले पुष्टि गर्न सकेको छ। जस एलिगेसन लाग्यो र नैतिकताका आधारले राजीनामा दिनुभयो, न त्यसले पार्टीले पनि छानबिन गरेको छ, न त मन्त्री परिषदले कुनै छानबिन गर्नको लागि उच्च स्तरीय समिति क्रिएट गरेको छ, न त पार्लियामेन्ट नै सुरु भएको छ र पार्लियामेन्टबाट समिति क्रिएट भएको छ। आखिरी कति दिनसम्म त्यो गृह मन्त्रालय पोस्टमा मन्त्रीविहीन बनाएर राख्ने हो कि बालेन शाहले नै गृह मन्त्रालय चलाउने हो भने अरू मन्त्रालय पनि बालेन शाहकै अन्डरमा राखौँ र वान म्यान कन्ट्रोल the देश बनाऔँ, होइन? होइन भने गृह मन्त्रालय जस्तो पोस्टमा मन्त्रीविहीन बनाएर राख्नु त राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि लाजमर्दो होला।
हजुर, यो सबै आरोप एकदम झुटा हो।
मिल्यो भन्ने आरोप छ।
होइन, यो सब झुटो। हजुर, आरोप लगाएको हो, यो सबै झुटो आरोप हो उहाँको।
सुधन गुरुङलाई फेरि गृहमन्त्रीको रूपमा देख्न चाहन्छ?
हजुर, हामी सबै फिर्ता माग गर्नलाई आएको हो यहाँ सुधन गुरुङलाई।
सुधन गुरुङको जिल्लावासी त होइन तपाईँ?
हजुर, गोर्खाकै हो हामी सबैजना।
सुधन गुरुङलाई नै भोट हाले तपाईँले?
हजुर।
गृहमन्त्री बनाउनु भयो?
हजुर, बनायो।
26 दिनमै राजीनामा दिनुपर्ने अवस्था आयो।
आयो।
किन भयो यस्तो अवस्था?
यो सबै यो 12 भाइको मिडियाले गरेर यो जुन झोले नेताहरू, देशमा भ्रष्टाचार गर्ने नेताहरूले गर्दा यो अवस्था आइलग्यो। उहाँलाई बाध्य गरायो।
मिडिया ट्रायल भएको सुधन गुरुङमाथि?
हजुर, त्यही हो।
उहाँले एकदमै उहाँसँग एकदम गलत यो व्यवहारले गर्दा हामी आम गोर्खावासी सबै यहाँ आएर हामी यो माइती घरमा आएर हामी यहाँ बसिरहेका छौँ। उहाँलाई फिर्ता गर्नु पर्यो भनेर हामी यहाँ सबैजना ओर्लेर आएका छौँ यहाँ जनता।
नैतिकताको आधारमा राजीनामा दिएका हुन् नि होइन?
हजुर हो, उहाँले राजीनामा दिनलाई उहाँले बाध्य गरायो, उहाँले एकदम राम्रो काम गरिरहेको मान्छे हो।
यतिका दिन भइसक्यो होइन, अहिलेसम्म चाहिँ देशले चाहिँ गृहमन्त्री पाउँदैन के लाग्थ्यो मलाई त। राजसभाभित्र 101 जना चाहिँ सक्षम नेताहरू छन् के, जसले देशको चाहिँ गृह मन्त्रालय चाहिँ सजिलै हाँक्न सक्छन् जस्तो लाग्थ्यो कि। तर हेर त, यत्रो दिन भइसक्यो, करिब करिब 2/3 शक्तिशाली सरकारको क्याबिनेटमा चाहिँ गृहमन्त्री छैन के। यिनीहरूलाई के जनताले चाहिँ त्यो गएर त्यो ताली मात्रै पड्काउनलाई अनि टेबल मात्रै ठोक्नलाई पठाएन, तिमीहरू चाहिँ तलब भत्ता खाऊ भन्नु पठाए त होइनन् होला। किन विद्रोह गर्न सक्दैन यिनीहरूले चाहिँ राजसभाभित्र चाहिँ? कि यिनीहरूको चाहिँ गृह मन्त्रालय चलाउनु चाहिँ खुबी छैन र? न सुधन गुरुङको उता चाहिँ छानबिन भएको छ होइन, कहिलेसम्म देश चाहिँ गृहमन्त्री विहीन हुने के? राजसभाका साँच्चीकै ती 182 जना सांसदहरूले चाहिँ यो विषयमा किन कुरा उठाउँदैन होला के? पार्टीभित्र किन विद्रोह गर्दैन के? के तिनीहरू साँच्चीकै गृह मन्त्रालय चाहिँ सम्हाल्नै नसक्ने खालका छन् त? छैन होला जस्तो लाग्छ। 101 जना त सक्षम छन् त्योभित्र, तर पनि बोल्न सक्दैनन्। देश कहिलेसम्म गृहमन्त्री विहीन हुने के?
ल साथीहरू, एउटा कुरा बाहिरिएको छ, कतिको चाहिँ नि सत्य हो त्यो चाहिँ अब पुष्टि हुन बाँकी छ। तर गृहमन्त्रीमा पुनः सुधन गुरुङ फर्किने सम्भावना कम रहेको भन्ने कुरा आयो। उहाँको ठाउँमा राजुनाथ पाण्डेलाई चाहिँ ल्याउने छलफल भइरहेछ भन्ने कुरा आयो। के लाग्छ तपाईँलाई, गृहमा सुधन गुरुङै आउनुपर्छ अथवा राजुनाथ पाण्डेले पनि काम गर्न सक्छन्? कमेन्ट गर्नु त।
हाम्रो देशमा चाहिँ के राम्रो काम गर्ने मान्छेको ठाउँ छैन। सुधन गुरुङले राम्रो त गरेको थियो नि होइन, अनि उहाँलाई पनि रिजाइन। अब के फेरि पहिला नैको जस्तो के त्यो कुर्सी सिटलाई चाहिँ के व्हिल चेयर जस्तै पालै पालो पालै पालो म्युजिकल चेयर जस्तै बनाउने हो। किन यस्तो गरेको होला है? ओ my God, सम्पत्ति विवरण यताउति यताउति भनेर उसको सम्पत्ति के उसले के 3-4 दिनमा त्यो सबै घुस खाएर बनाएको हो र? उनीहरूको सगुलमा सबै परेको थियो, सबै यताउति यताउति गरेर अनि घुस खाएर भुँडी ठुलो पारेर उनीहरू चाहिँ कहाँ भागेको कहाँ भागेको छैन। त्यो भर्खर भएको 2-4 दिन गृहमन्त्री हो त्यो नि देखिसकेनौ। थुक्क यस्तै हो जिन्दगी जहिले होइन। हे भगवान्, के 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 देख्नुपर्छ क्या। खाना त देऊ, एउटै गृहमन्त्रीले राम्रोले 5 वर्षसम्म खाना दियो भने अनि देश बन्छ क्या। व्हिल चेयर जस्तै गरी यसको पालो घरि त्यसको पालो सम्पत्तिको विवरण यस्तो उस्तो उस्तो, कङ्गाल हुने मान्छेहरू करोडपतिको सम्पत्तिको विवरण त्यही चोकिसक्यो। उसको त त्यो पैतृक सम्पत्ति हो, सगलमा भएपछि सम्पत्ति भइहाल्छ नि त। सेयर मार्केट त हाम्रो पनि छ त, के त हाम्रो सम्पत्ति विवरण छ, हाम्रो केही भएन, हाम्रो पनि खोजी गर्ने।
यी झोले मिडियाहरूले खेदो खनी खनी गृहमन्त्री सुधन गुरुङलाई राजीनामा दिने गराए होइन। केही समय अगाडि मात्र गृहमन्त्री सुधन गुरुङले राजीनामा दिनुभएको छ है। ठिक छ, तपाईँ चाहिँ राजीनामा नदिइकन काम गर्दै जानुभएको भए राम्रो हुन्थ्यो सुधन गुरुङज्यू, तर ठिक छ दिनुभएछ होइन, नैतिकताको हिसाबले पनि दिनुभयो, राम्रो कुरा आयो यो चाहिँ। यी झोले मिडियाहरूले चाहिँ कति खेदो खने कति खेदो खने कि यसरी यिनका बाबुहरूको खेदो खनेको भए आज के हुन्थ्यो होला देशलाई, आफै सोच्नुहोस् त सबैजनाले। यी झोले मिडियाहरू जबसम्म सुध्रिन्नन् तबसम्म यस्तै हुन्छ होइन। यिनीहरूले चाहिँ एउटाको सेयर लगानीमा यति करोड भनेर देखे, तिम्रा बाबुहरूका कति छन् कि यस्ता सेयर बजारमा करोडौँ लगानी गर्ने मान्छेहरू कति छन्? वकालत गरेछौ तिमीहरूले? विभिन्न किसिमका नाना थरीका निकालेर ए कहिले एउटा समाचार बनाइदिएछ, एउटा समाचार बनाइदिएछ, तिमीहरूले गरिखान त कसैलाई पनि दिने भएन होइन। तिमीहरूका तिनी झोले बाहरू एमाले काङ्ग्रेस र माओवादीका यी गुखानीहरूलाई मात्र तिमीहरूले गराउँछौ झोले मिडियाहरू होइन, अरू त देख्न सहन्नौ तिमीहरूले। कसरी पतन हुन्छौ तिमीहरू पनि एक दिन हेर्दै जान झोले मिडियाहरू। यो सबभन्दा मेन कुरा फर्स्टमा यो कान्तिपुरलाई चाहिँ पतन गराउन पर्छ, त्यसपछि मात्र हुन्छ यसका पछि लाग्ने यिनी 11 भाइ। मेन भनेको कान्तिपुर, जबसम्म यिनलाई धपाइन तबसम्म यस्तै हो। ठिक छ, केही छैन। अब नयाँ समिति गठन गरेर भए पनि तिमीहरूलाई त पत्ता लगाउने तरिकाले त तिमीहरूलाई जाग्न त पर्छ नै।
नेपालको कानुन दैवले जानुन्। के भन्नु, बल्ल बल्ल त राजनीति फोहोरी खेल होइन रहेछ, राजनीति गर्ने मान्छेहरू गलत रहेछन् भन्ने विश्वास भएको थियो। अनि यो निर्णय हुन त पब्लिक प्रेसरमा नैतिकताको आधारमा दिएको राजीनामा भने पनि हामी मध्ये कति शुभचिन्तकको मुटु त के भरोसा पनि टुटेको छ के। अब होप छानबिन आयोगले न्याय नै गरोस्। यो निर्णय केवल एउटा नैतिकताको आधारमा होइन, न्यायको खोजमा गरिएको हुनुपर्छ। निर्णयसँगै गरेको त्याग खेर नजाओस्। जय बालेन सरकार। सुधन दाजु, we will always be with you.
Big breaking news है, सुधन गुरुङ फेरि ब्याक हुँदैछन् गृहमन्त्रीमा। तर जब तक उनीमाथि इन्भेस्टिगेसन चलिरहेको छ, जब तक उनले पनि समाउनु पर्ने, पक्रिन पर्ने, जेलमा कोच्न पर्नेहरूको इन्भेस्टिगेसन गरिरहेका छन् बाहिरबाट सूक्ष्म तरिकाले। एक गोप्य सूचनाको आधारमा यो खबर बाहिर आएको छ। उनी जुन दिन गृहमन्त्री हुन्छन् नि, अब त्यो दिनबाट फेरि काउन्टडाउन सुरु गरेर पक्रिन सुरु गर्छन्, जेलमा कोच्न सुरु गर्छन्। तर गृहमन्त्रीज्यू हतार नगर्नु होला, पहिला एक हप्तामै छोड्नु भयो, अब छोड्नु चाहिँ हुँदैन, जेलमै सडाउनु पर्छ यिनी भ्रष्टाचारीहरूलाई।
र केपी ओलीलाई जब चाहिँ नि गृहमन्त्री सुधन गुरुङ भए भोलिपल्ट पक्रियो नि, त्यहाँदेखि रोग लाग्ने है। टिचिङ हस्पिटल पुर्याउँदा किडनीमा ढुङ्गा अरे, कता ढुङ्गा अरे, पित्तको थैलीमा ढुङ्गा अरे। त्यो डाक्टर पनि एमालेको झोले परेछ, त्यो डाक्टर पनि एमालेको झोले परेछ क्या। जहिले पनि रोग देखाउने, जहिले पनि रोग देखाउने, ऊ आराम गरेर मात्रै हस्पिटलमा बस्नुपर्ने। हजुर।
यहाँ सुन है विरोधीहरू, सुधन गुरुङज्यूले जब राजीनामा दिनुभयो त्यसपछि खुसी भएर 3 फुट उफ्रिने तिमीहरू गद्दारहरू सुन, सुधन गुरुङ कस्तो व्यक्ति थिए, एकपटक उहाँ आमाको यी भनाइ सुनौ त।
सबै आम नेपालीहरूलाई नमस्ते होइन। अब हामीले त शुद्ध गृहमन्त्री त धेरैवटा गृहमन्त्रीहरू हेऱ्यौँ, अरू गृहमन्त्रीलाई भेट्नलाई फोन गर्दा पनि फोन नउठ्ने, गृहमन्त्रीलाई भित्र जान भेट्न पाउनुहुन्थ्यो। अहिलेको जुन गृहमन्त्री, नयाँ गृहमन्त्री जुन भर्खर युवा गृहमन्त्री हुनुहुन्छ नि, सर्वसाधारणसँग बसेर खाने, राष्ट्रको सम्पत्ति नसिद्ध्याउने, उहाँलाई पनि त जोबानी मान्छे हो नि त, फाइँ फुइँ देखाउनु मन लाग्छ होला नि त, साइरन बजाएर हाँर हुँ गरेर गाडी चढेर होइन, पुलिस अगाडि र पछाडि राखेर आर्मी राखेर हिँड्नु मन लाग्छ होला नि, त्यस्तो केही पनि नगर्ने, राष्ट्रको सम्पत्ति जसरी भए पनि जोगाउनुपर्छ है, यो हाम्रै सम्पत्ति हो है भनेर बोल्ने त्यस्तो गृहमन्त्री अहिलेसम्म हामीले देखेको छैन। त्यसले गर्दाखेरि त्यो।
सुन्यौ नि, तिमीहरूलाई कस्तो चाहिने? तिमीहरूलाई गृहमन्त्री शासक चाहिने थियो होइन? तिमीहरूलाई गृहमन्त्री जस्तो कि बोलाउँदा अथवा केही भन्दा पनि सुन्नै नसुन्ने, अगाडि पछाडि प्रहरी लिएर टाइँ टुइँ बजाउँदै हिँड्ने खालको चाहिएको थियो होइन? यति राम्रो गृहमन्त्री जसले साँच्चै नै यो देशमा भ्रष्टाचारले लिप्त भएको देशमा भ्रष्टाचारीहरूलाई पक्राउ गर्दै गर्दाखेरि, जहाँ बिचौलिया माफियाहरूलाई पक्राउ गर्दै गर्दाखेरि तिमीहरू जस्ताले गर्दाखेरि उहाँले राजीनामा दिनुभयो। राजीनामा दिने बित्तिकै तिमीहरू 3 फुट उफ्रेको छौ नि, तिमीहरूलाई त्यो दिन आउनेछ जुन दिन तिमीहरू पश्चाताप गर्नेछौ। तर तिमीहरूले जतिसुकै जे जे भन, अब फेरि सुधन गुरुङज्यू नै आउनुपर्छ, सुधन गुरुङज्यू नै आउनुहुनेछ, तिमीहरूको जिना हराम हुनेछ। जो जो खुसी भएका छौ है, सुधन गुरुङले जब राजीनामा दिँदा खुसी हुने भनेको जम्मा 15% मात्रै छ, अरू सब सुधन गुरुङको पक्षमा छ, गृहमन्त्री सुधन गुरुङको पक्षमा छ। अब गृहमन्त्री फेरि बन्नै पर्छ, तपाईँ बन्नै पर्छ, विरोधीहरूको जिना हराम गराउनै पर्छ।
हाम्रो सुधन गुरुङजीको पनि गोप्य कुराहरू छ रे है अलिकति, अनि फेरि पनि गृहमन्त्री पदमै फर्किन हुने चान्सेस भन्दा पनि कन्फर्म जस्तो तरिकाको कुरा गर्दै हुनुहुन्छ यो ब्रदरले। सुनौँ एकचोटि के हो रहस्यमय कुरा है।
बिग ब्रेकिङ न्युज है, सुधन गुरुङ फेरि ब्याक हुँदैछन् गृहमन्त्रीमा। तर जब तक उनीमाथि इन्भेस्टिगेसन चलिरहेको छ, जब तक उनले पनि समाउनु पर्ने, पक्रिन पर्ने, जेलमा कोच्न पर्नेहरूको इन्भेस्टिगेसन गरिरहेका छन् बाहिरबाट सूक्ष्म तरिकाले। एक गोप्य सूचनाको आधारमा यो खबर बाहिर आएको छ। उनी जुन दिन गृहमन्त्री हुन्छन् नि, अब त्यो दिनबाट फेरि काउन्टडाउन सुरु गरेर पक्रिन सुरु गर्छन्, जेलमा कोच्न सुरु गर्छन्। तर गृहमन्त्रीज्यू हतार नगर्नु होला, पहिला एक हप्तामै छोड्नु भयो, अब छोड्नु चाहिँ हुँदैन, जेलमै सडाउनु पर्छ यिनी भ्रष्टाचारीहरूलाई।
सर्वश्रेष्ठ कोही पनि छैन, म नै राज्य हो भन्ने जुन चाहिँ एउटा उहाँहरूको एउटा घमण्ड थियो, त्यो आज तोडेको अवस्था हो।
सुधन गुरुङ नै फेरि गृहमन्त्री बन्ने चाहिँ लगभग पक्का पक्की मेरो विचारमा चाहिँ निश्चित नै जस्तो मलाई लागिसकेको छ होइन। किन भन्दाखेरिमा हिजो रवि दाईको कुरा सुनिसके पछाडि अबको गृहमन्त्री भनेको पनि सुधन गुरुङ नै हो र मेरो विचारमा पनि अबको गृहमन्त्री सुधन गुरुङ नै बन्नुपर्छ भन्ने मेरो पनि अब यो विचार हो क्या होइन। किन भन्दाखेरिमा सुधन गुरुङले त्यही अनुसारको कामहरू गरिराखेका थिए, एकदम निडर तरिकाबाट होइन, एकदम ठुल्ठुला माछाहरूलाई चाहिँ समातिराखेका थिए। त्यही डरले गर्दाखेरिमा हामी समातिन्छौँ कि भन्ने डरले गर्दाखेरिमा सुधन गुरुङलाई मिडिया ट्रायल गरेर हुन्छ नि अब यसरी गृहमन्त्रीबाट जबरजस्ती राजीनामा दिन लगाएको त हामी सबैलाई थाहा छँदैछ होइन। त्यो भएको कारणले गर्दाखेरिमा अब बालेन दाईले पनि भन्नुभएको छ होइन, म आफै अब गृह मन्त्रालय सम्हाल्छु भनेर भनिराख्नु भएको छ। यो अब कहीँ कतैबाट चाहिँ हुन्छ नि सुधन गुरुङ अब निर्दोष भएर आयो भनेदेखि अब उहाँलाई नै अब पुनर्बहाली गर्नुपर्छ भनेर पनि अब बालेन दाईले अहिलेसम्म चाहिँ अब गृहमन्त्रीको लागि खासै चासो नदेखाउनु भएको हो जस्तो पनि मलाई लागिराखेको छ होइन। यदि अब हुन्छ नि सुधन गुरुङ अब निर्दोष साबित भएर आए, उनको मुद्दा चाहिँ हुन्छ नि अब त्यो अनुसारले हुन्छ नि उनी चाहिँ दोषी छैनन् है, यो केसमा चाहिँ अब मिडिया ट्रायल मात्रै भएको हो भनेर निर्दोष भयो भनेदेखि सुधन गुरुङलाई नै फेरि गृहमन्त्री बनाउनु पर्छ होइन। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा? आफ्नो राय सल्लाह अब धारणा चाहिँ अब कमेन्ट गर्नु होला होइन। सुधन गुरुङ चाहिँ गृहमन्त्री बन्नुपर्छ क्या होइन। अहिले देशलाई चाहिएको भनेको यस्तै निडर यस्तै साहसी मान्छे हो क्या होइन। त्यो भएको कारणले तर यदि फेरि हुन्छ नि सुधन गुरुङले अब नराम्रो गरेका रहेछन्, उनी चाहिँ दोषी देखिए भनेदेखि नि सुधन गुरुङलाई चाहिँ हदैसम्मको कारबाही हुनुपर्छ है। फेरि मैले सुधन गुरुङलाई गृहमन्त्री बनाउनुपर्छ भन्दै गर्दाखेरिमा सुधन गुरुङ दोषी भएदेखि चाहिँ के गर्ने नि भनेर तपाईँहरूले भन्नुहोला। हदैसम्मको कारबाही गर्नुपर्छ। किन भन्दाखेरिमा परिवर्तनको लागि यो भएन है भनेर आएको मान्छेले त्यही काम गर्यो भनेदेखि त अनि के परिवर्तन भयो त होइन त। त्यो भएको कारणले पुरानालाई भन्दा पनि नयाँले चाहिँ गल्ती गर्यो भनेदेखि धेरै कारबाही हुनुपर्छ भन्ने मेरो विचार हो। तपाईँहरूको के छ कमेन्ट गर्नुहोस्। हस्, thank you, धन्यवाद, जय देश जय नेपाल। तर सुधन गुरुङ बन्छन् बन्छन् गृहमन्त्री है त। हस्, thank you.
प्रधानमन्त्री बालेन शाहज्यूलाई मेरो क्वेसन, आज 11-12 दिन भइसक्यो गृहमन्त्री सुधन गुरुङले आफ्नो पदबाट राजीनामा दिएको, न त कुनै छानबिन भएको छ, न अर्को गृहमन्त्री नियुक्ति गरिएको छ, न केही भएको छ। अहिलेसम्म कुनै उच्च स्तरीय छानबिन समिति सुद्धा गठन गरेको छैन भन्ने समाचारहरू बाहिर आइरहेछ। केही दिन अगाडि सुधन गुरुङ नै फर्किँदैछन् गृह मन्त्रालयमा भन्ने समाचार आएको थियो भने अहिले फेरि सुनसान भएको छ, यहाँ केही पनि भएको छैन। त्यो भएको हिसाबले अब एक्लै चलाउने हो भने ठिक छ, अरू मन्त्रीहरूलाई पनि हटाएर सबैजनाले बरु होइन आफै एक्लै प्रधानमन्त्रीले नै सबै मन्त्रालयहरू चलाउनु पर्यो, होइन भने यसरी गृह मन्त्रालय जस्तो सेन्सिटिभ ठाउँलाई यसरी टुरो बनाएर एउटा सचिव, गृह सचिवलाई नै सबै जिम्मेवारी दिएर यसरी एउटा गृह मन्त्रालय जस्तो चाहिँ देशको संवेदनशील मन्त्रालयलाई चाहिँ यसरी चाहिँ खाली बनाएर गुमनाम राख्न चाहिँ पाइँदैन। सुधन गुरुङ यदि गल्ती छन् भने उच्च स्तरीय समिति छानबिन गठन गरेर सुधन गुरुङको छिटो छिटो छानबिन गरेर यो केस के हो, गलत भए सजाय हुनु पर्यो, सही भए पुनः फेरि पदमा फर्काउनु पर्यो। यदि होइन भने अहिलेसम्म यत्रो 11-12 दिन भइसक्यो, अब के हेरेर बसेको? कि फेरि अर्को रामनवमी, अर्को कुनै शुभ साइज चाहिने हो कि सुधन गुरुङलाई नै गृह मन्त्रालय फर्काउनको लागि? अथवा सुधन गुरुङ दोषी छन्, उनी फर्किन नमिल्ने भए अरू कोही व्यक्तिलाई चाहिँ गृह मन्त्रालयमा त अलिक योग्य व्यक्तिलाई त फर्काउनु पर्यो नि त। यसरी गृह मन्त्रालय जस्तो संवेदनशील ठाउँलाई चाहिँ यसरी होइन रिक्त तरिकाले, खाली तरिकाले राख्दा न कुनै एउटा बेला बेलामा फेसबुकमा स्ट्याटस आउँछ, त्यो बाहेक कुनै एउटा विज्ञप्ति पनि जारी भएको छैन, केही पनि भएको छैन। गृह मन्त्रालय कसले सम्हालिरहेछ भन्ने कुरामा बडो अचम्म भइरहेको छ यहाँनिर। त्यो भएको हिसाबले गृह मन्त्रालयमा गृहमन्त्री सुधन गुरुङ हुन् सही छन् भने उनलाई फर्काउनु पर्यो, अथवा उनी गलत छन् भने जो व्यक्ति सही छ उनीमा होइन निष्पक्ष रूपमा छानबिन गरेर अरू व्यक्तिलाई चाहिँ उनलाई कारबाहीको दायरामा ल्याएर जो व्यक्ति सही छ, जो ठिक छ, जो योग्य छ त्यो व्यक्तिलाई चाहिँ गृहमन्त्री बनाउनु पर्यो। यसरी चाहिँ खाली राखेर गुमनाम तरिकाले चाहिँ गृह मन्त्रालय पोस्ट हराउनु भएन है त। सम्माननीय प्रधानमन्त्रीज्यू, साथै सभापतिज्यू, सबैजनाको यो विषयमा चाहिँ ध्यान जाओस्।
देशका केही सुकुम्बासीहरू आन्दोलनमा उत्रेका छन्। दिमाग फिटिक्कै छैन। किन आन्दोलन गर्नु पर्यो भने बालेन सरकारले सुकुम्बासी हटाउँछु भनेर काहीँ बोलेको छ? बालेन सरकारले काहीँ डोजर लगाउँछु भनेर भनेको छ? मात्रै काठमाडौँका खोला किनारमा रहेको सुकुम्बासीमा मात्र डोजर लगाउँछु भनेको हो, डोजर लगाएको हो। देशभरको सुकुम्बासीहरू आत्तिनु पर्दैन, हटाउँछु भनेकै छैन। हुकुमबासीहरूले उचालेर सुकुम्बासीलाई यस्तो आन्दोलनमा नजानु के। सरकारले यत्तिकै हटाउँदैन, पहिला व्यवस्थापन गर्छ, त्यसपछि हटाउँछ। अब नेपाली जनताको दिमाग अलिकति भुट्न यी राक्षसहरूले जानेका छन्, त्यसैले तिमीहरूलाई उचालेको हो। देशभरका सुकुम्बासीहरू काहीँ आन्दोलन नगर्नु। तिमीहरूको आन्दोलन भनेको फगत लोक रिजाइको लागि मात्रै हो। हर्के पास्टरहरूले उचालेको भरमा तिमीहरू आन्दोलन गर्छौ भने तिमीहरूको भविष्य के त? देशभरका सुकुम्बासीहरूलाई मेरो आग्रह छ, बालेन सरकारले डोजर हान्दैन, बालेन सरकारले तिमीहरूलाई हटाउँदैन, बालेन सरकारले कतै पनि सुकुम्बासीलाई हटाउने भनेको छैन। पहिला व्यवस्थापन गर्ने हो, त्यसपछि मात्रै सुकुम्बासी बस्ती हटाउने हो। कुरा नबुझिकन अरूको लैलैमा लागेर आन्दोलन गर्नु बेकार छ।
एमाले त पार्टी नै सुकुम्बासी रहेछ। हाम्रो बालेन सरकारले बल्ल बल्ल पत्ता लाउनु भयो। उहाँ च्यासल भन्ने ठाउँमा एमालेको पार्टी कार्यालय खोलेको ठाउँमा त सरकारी जग्गा अतिक्रमण गरेर पो बनाएका रहेछन् डाँकाहरूले। बाफ रे बाप, जहाँ जग्गा त्यहीँ एमालेको कब्जा भनेर मजाले आनन्दले बसेका अडस मडस गरेर। हाम्रो बालेन सरकारले आदेश दिइसक्नुभयो अब यो खाली गर्नुपर्छ भनेर। ओहो, पार्टी नै सुकुम्बासी रहेछ, पार्टी नै। अचम्म र उल्का। ओहो, अझ फुर्ती छ।
ल आज हामीले हाम्रो प्रधानमन्त्री बालेन शाहको विरोधीलाई देखाउनै पर्छ। हामी कतिजना छौँ त ल हेर्नु त, बालेन शाहको साँच्चै नै समर्थन गर्ने, दिलबाट समर्थन गर्ने, एकदम मनबाट समर्थन गर्ने हामी कतिजना छौँ त? जो जसले समर्थन गर्नुहुन्छ कृपया भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट बक्समा हजुरहरूलाई बालेन शाहले गरेको काम कस्तो लागेको छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त।
हैट ज्ञानेन्द्र साई, लु आज चाहिँ मैले तपाईँलाई एकदम आजको यो जुन राजेन्द्र बानियासँगको इन्टरभ्यू छ दुर्गा प्रसाई र ज्ञानेन्द्र साई, एकदम सही लाग्यो के मलाई चाहिँ। तर ज्ञानेन्द्र साईसँगको इन्टरभ्यू चाहिँ सही लाग्यो। दुर्गा प्रसाई त जहिले त्यस्तै हो, जहिले केही न केही खोट कता न कता कहाँ के देखिरहेको हुन्छ, म पत्याउँदिनँ। किनभने प्रुफका कुरा र प्रमाणका कुरा मैले केही गरेको देखेको छैन कि, जहिले नचाहिने कुरा मात्रै गरेको देखेको छ त के गर्नु भने। मसँग यो छ भनौँ त्यो छ भनौँ। हिजो गगनेको पक्षमा निर्वाचन आयोगले फैसला गर्दाखेरि 60 करोड दियो भनेर सत्तै बोल्न भए बाबैले, यता कहिले बालेन्द्र शाह र कहिले के कहिले के कहिले कहिले के भन्छन् र अनि माफी माग्छन्, कहिले बालेन्द्र शाहलाई सल्युट गरौँ म छु तपाईँको पछाडि हामी साथ दिन्छौँ भन्छन्, कहिले भएन भत्कायो सकियो सबै भन्छन्, कहिले चुपचाप घन्टीमा लाकाले के देख्यो भन्छन्, घन्टीमा लाका हामी त गर्वका साथ बसिरहेछौँ के भन्छन् बाबै। तर आज चाहिँ सही हो कि यो कतिजनाले हेर्नुभयो राजेन्द्र बानियाको इन्टरभ्यू चाहिँ आज उहाँले लिएको इन्टरभ्यू चाहिँ होइन, के उहाँ भन्नु ल भइगयो उहाँ नै लगायो। अनि एहे राजेन्द्र सर बोल्न त आउँदो रहेछ त तिमीलाई, अनि सोध्दो रहेछ त, आज त खुब खरो भएर सोध्दैछु त, यसरी नै सोध्नु नि जहिल्यै पनि। के ल्याङ ल्याङ गरेर नि अस्ति हर्क साम्पाङले त राम्रै त्यो मडीको अगाडि नाक लट्ठे जस्तो गरेर राम्रै त्यो ब्ल्याक म्याजिकले लट्ठ्या जस्तो ए हे गर्दै थियो त राम्रै भूत चढे जस्तो गरेर। अनि आज त सोध्दैछ त खरो भएर, अस्ति सोध्न आएन। यही खालको बानीले कन्टिन्यू गर्न सक्दैनौ। जहाँनिर जे सोध्नु पर्ने हो, इन्टरभ्यूमा बोलाएका मान्छेलाई कति बेर चाहिँ कहाँनिर चाहिँ यो प्रश्न सोध्नु पर्ने हो, यसले के चाहिँ जवाब दिँदो रहेछ भनेर त्यो बोली नै बाँकी बस्ने खालको प्रश्न सोध्न आउँदैन। अस्ति चाहिँ के सोधेको गरेर राम्रै ज्वरो 106 डिग्री आए जस्तो गरेर चाहिँ हो, यसरी हो सोध्ने। सही हो, साँच्चै ज्ञानेन्द्र साईले आज 100मा 100% सही कुरा गरेको छ कि। म फिलहाललाई देख्दैछु 2-4 दिनदेखि यता ज्ञानेन्द्र साईले यति मजाले गभर्मेन्टलाई अहिले सपोर्ट गरिराखेको छ नि, सपोर्ट गर्नु होला ज्ञानेन्द्र साई, राम्रो काम गर्छ सपोर्ट गर्नु, नराम्रो काम गर्छ आवाज उठाउनु। हामी पनि त्यही हो। को भएको छ हौ अन्धभक्त चाहिँ अचम्म छ। म मेरै आमालाई त मलाई खुद जन्म दिने 9 महिना मलाई गर्भमा बोकेर जन्म दिने आमाको त म 100 सब आमाले भनेको कुरा सबै कुरा सुन्दिनँ, मलाई सबै सही हो जस्तो लाग्दैन भने अनि सरकार हो बालेन्द्र शाह, अनि सबै कुरा सही हुन्छ भने त कहाँ हुन्छ, सही गर्छन् गर्ने हो, गलत गर्दा त हेलो के गरेको यो चित्त बुझेन मलाई भनेर म त बनाइहाल्ने हो। ए रवि सर न बालेन सर न जोसुकै सर न मेरै आमा होस् न के अनि मेरै आमा भए पनि म त भिडियो आमाको साथ भिडियो बनाइहाल्दिनँ, थर्काउँछु म त आमालाई पनि बेला, अब मम्मी तपाईँ मलाई रिस नउठाउने, म तपाईँको भिडियो बनाइदिउँ तपाईँलाई म भाइरल बनाइदिउँ भन्छु, बना त्यसै पनि सबैले चिन्छन् अहिले त, तपाईँको छोरी इजरायलमा हुनुहुन्छ भन्छन् भन्नुहुन्छ हो आमाले, अब के भन्नु। तर आजको सही छ के, ज्ञानेन्द्र साईले सोह्रै आना सही कुरा गरेको छ आज त। राजेन्द्र बानिया यही खालको बोलीलाई कन्टिन्यू गर, यसरी नै सोध नि, त्यो मणिको अगाडि नाक लट्ठ परे जस्तो गरेर नसोध, हि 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 गरेर सोध्ने होइन, खरो भएर सोध्ने हो क्या। पत्रकार भएपछि किन डराउनु, डर लाग्छ भने नसोध्नु, जे सोध्नु पर्ने हो त्यो सोध्न सकिँदैन, सोध्न आउँदैन भने बन्द गर्नु, काम छैन युट्युबमा आउनु, त्यहाँ नसोध्नु। तर ज्ञानेन्द्र साईले आज एकदम सही कुरा गरेको छ है, एकदम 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 सही कुरा गरेको छ। ल मान्नुपर्छ आज त सही हो। ज्ञानेन्द्र शाही सर भन्दै हुन्छ पहिला चाहिँ ऊ गरेर अनि थन्क्याउनु पर्थ्यो भन्दै हुन्छ, दिन्थ्यो होला र त्यसो गर्दाखेरि? पहिला तिमीहरूलाई थन्क्याएर अनि यो भत्काउँछु भन्दाखेरि हुन्थ्यो होला र सर? मलाई त खासै हुन्थ्यो जस्तो लाग्दैन। बौलाइहाल्दा हुने झन् अनि सबै अनि गम्रेङ गुम्रुङ नै अनि अतिक्रमणवासी र हुकुमवासीहरू चाहिँ अनि गम्रेङ गुम्रुङ आयो भने चाहिँ कहाँ राख्नु नि फेरि? ऊ अहिले देख्दै हुन्न, डाङडुङ भत्काइसकेपछि त अनि अहिले जो जो छन् उनीहरू गए, जग्गा जमिन भएका हुकुमवासी र अतिक्रमणवासी त अनि छैन नि त। इन्द्र चामलिङ राई हेर्नु त, दो दोवटा राजाको महलभन्दा ठुलो घरहरू, बुइ कत्रो कत्रो घर हो आम्बो हाइट। अर्कातिको निकै किराँती राइती माओवादीका नेता, एहे अनि सबै 3 तला र 4 तलाका घर बनाएर बसेका। मेरी आमा म पनि बस्थेँ हौ। लु त्यसरी त्यो जग्गा थोरै पैसामा भेट्नु भने त म भोलिदेखि घर बनाउन थाल्छु काठमाडौँमै। घर बनाउने पैसा छ, जग्गो किन्ने पैसा छैन मसँग। घर बनाउने चाहिँ छ, अब त्यो घर आकाशमा बनाउँदा हुँदैन, जमिनदेखि माथि बनाउँदा हुँदैन, घर बनाउनलाई माटो नै चाहियो, माटो किन्ने पैसा छैन। अलिक पछि बनाउँला, अहिलेलाई भित्तो पनि छैन, घर छ भयो। तर आजको इन्टरभ्यू चाहिँ सही छ है, यसरी नै सोध्ने गर्नु राजेन्द्र सर जहिले पनि। तर आँट पुग्दैन भने नसोध्नु, बन्द गर्नु, युट्युबमा आउनु।
नमस्कार साथीहरू, म चन्द्र खड्का। हाम्रा माननीय हर्क साम्पाङज्यू र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ झुट बोल्न असाध्यै धेरै सिपालु हुनुहुँदो रहेछ है। उहाँ दुईजना चाहिँ स्याम लाग्यो मलाई, ठ्याक्कै स्याम। यो भिडियो थोरै हेर्नुहोला, म फेरि प्रमाणित पनि गरिदिन्छु, त्यतिकै हावाको तालमा होइन, यो हेर्नुहोस् पहिला।
चामलिङ राई भन्ने व्यक्ति चाहिँ हाम्रो श्रम संस्कृति पार्टीसँग।
इन्द्र चामलिङ राई चाहिँ उहाँको पार्टीमा छैन भन्नुभयो नि उहाँले अस्वीकार गर्नुभयो होइन। ल इन्द्र चामलिङ सरकै यो भिडियो हेर्नुहोस् ल एकचोटि।
आज हाम्रो आदरणीय नेता धरान सुनसरी क्षेत्र नम्बर 1/1बाट निर्वाचित हुनुभएको एयरपोर्टबाट अहिले हाम्रो जावलाखेल के अरे क्रिस्टल होटलमा उहाँको लागि भव्य।
अब तपाईँ आफैले अनुसन्धान गर्नुहोस् त, उहाँ श्रम संस्कृति पार्टीको कुनै एउटा प्रतिनिधि हो कि होइन रहेछ त। कुनै एउटा पार्टीका नेतालाई त्यत्रो ठुलो होटलमा लगेर कार्यक्रम गराउन सक्ने मान्छे, गराउने मान्छे, कार्यक्रमको आयोजक गर्ने व्यक्ति अनि पार्टीको प्रतिनिधि हुँदैन अनि दिउँसै ढाँटिदिने जनतालाई। जनताका पनि आँखा छन् है माननीयज्यू, यो कुरा नबिर्सिनु होला तपाईँले। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली जनता समक्ष पुर्याउनु होला। बेलैमा सुध्रिनुहोस्, सत्य बोल्नुहोस्। अब नेपाली जनता सत्यको पक्षमा मात्रै लाग्न चाहन्छन् भन्ने कुरा तपाईँले बेलैमा मनन गर्नुहोस्।
बालेन शाहलाई कसैले कुनै बेलामा केही भन्यो भने खुलेर विरोध गर्ने एक मात्र पात्र श्रीमान सुशीला कार्कीज्यू, हामी त्यसरी चिन्थ्यौँ उहाँलाई। उहाँले सक्सेसफुल्ली एउटा निर्वाचन सम्पन्न गर्नुभयो। इतिहासमा सबैभन्दा शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्नुभएको छ। उहाँले एउटा महत्त्वपूर्ण कडीमा चाहिँ देशलाई सम्हाल्नु भएको थियो। त्यसको सम्पूर्ण श्रेय उहाँलाई नै जान्छ। त्यो जस, त्यो गुण उहाँलाई नै जान्छ। त्यो एउटा गुणको भागीदार एउटा देशले चाहिँ कहिले पनि चुकाउन सक्दैन जस्तो मलाई लाग्छ। अहिले पछिल्लो समय खुलेर रविको या बालेनको कसैले विरोध गर्दैछ भने श्रीमान सुशीला कार्कीज्यूले नै गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ रविलाई र बालेनलाई जुडिसियरी नलेज नै छैन। सबै व्यक्तिको आफ्नो एक्सपर्टिज हुन्छ जस्तो लाग्छ मलाई। बालेन शाह स्ट्रक्चरल इन्जिनियर हुन्, जुन नेपालमा 200-300 500-600 जना जति होलान्, र रवि लामिछाने भनेको पछिल्लो समय मिडियाकर्मीबाट हुँदै अहिले एउटा राष्ट्रको सबैभन्दा ठुलो शक्तिशाली पार्टीको पार्टी सभापति नेता। नेतालाई नेताकै नलेज छ र विशेष गरी बालेन शाहलाई एउटा नेताको भन्दा पनि बढी स्ट्रक्चरल एउटा टेक्निकल त्यो फिल्डको नलेज बढी छ। भनेपछि आफ्नो फिल्डमा आफ्नो दक्षता हुने गर्दछ। हजुरको दक्षता भनेको न्यायपालिकामा कसरी न्याय दिलाउने, के गर्ने भन्ने विषयमा हजुरको लामो अनुभव छ। हजुरले पढेको पनि त्यही हो, कानुनकै एउटा ज्ञाता, हजुरलाई कानुन सम्बन्धी नै नलेज छ। हजुरलाई श्रीमान सुशीला कार्कीज्यू त स्ट्रक्चरल इन्जिनियरिङको बारेमा केही पनि थाहा रहेनछ उहाँलाई।
उहाँको चाहिँ अब कसरी आर्किटेक्टले डिजाइन गर्छ, कसरी चाहिँ स्ट्रक्चरल इन्जिनियरको महत्त्वपूर्ण भूमिका के हो, त्यसले चाहिँ स्ट्रेन्थ, रिलायबिलिटी र ड्युरेबिलिटीलाई चाहिँ कसरी मध्यनजर गरेर एउटा स्ट्रक्चरल इन्जिनियरले एउटा भवनको डगमगाउनबाट कसरी भवनलाई रोक्न सक्छ अथवा ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरूलाई कसरी बलियो बनाउन सक्छ भन्ने एउटा मेकानिजममा चाहिँ स्ट्रक्चरल इन्जिनियरले काम गर्छ भनेर त्यो विषयमा त केही नलेज नै रहेनछ भनेर त्यसरी जज गर्न मिल्छ त? हजुरको बारेमा मिल्दैन नि त। त्यही भएर यो कस्तो खालको तर्क हो? कुनै बेलामा चाहिँ जय जयकार गर्ने बालेनकै पक्षमा, कसैले बालेनलाई केही भन्यो भने खुलेर गाली नै गर्न आउने, तर अहिले बालेनले हजुरको फेभरमा कुनै पनि एउटा फैसला गरिदिएनन्, कठोर निर्णय लिए भनेर महिलावादको कुरा उठाएर त्यसरी इमोसनल ब्ल्याकमेल गरेर चाहिँ बालेन खत्तम, रवि खत्तम भनेर त्यो कस्तो खालको एउटा न्यारेटिभ सेट गर्दै हुनुहुन्छ हजुरले समाजमा? किनभने सम्पूर्ण डिसिजन चाहिँ हजुरकै पक्षमा, हजुरकै फेभरमा हुनुपर्छ भन्ने छैन। न्यायालयमा हजुरको जो एउटा दबदबा छ, जो एउटा रजगज छ, त्यसैलाई हजुरकै फेभरमा हुनुपर्थ्यो, सपना प्रधान मल्लले नै पाउनु पर्थ्यो भन्ने चाहिँ हजुरको ठम्मै कतिको चाहिँ मनासिब हो त? बालेनले चाहिँ एउटा यस्तो कठोर निर्णय गरेका छन् जुन इतिहासदेखि चल्दै आएको एउटा राजनीतिक जो एउटा घृणित परम्परा थियो न्याय क्षेत्रमा, त्यसको अन्त्य गरेका छन्। त्यसमा त खुसी हुनुपर्ने, सबैले ताली बजाउनु पर्ने। यो कस्तो खालको तार्किक क्षमता हो अथवा के हो? कुतर्क त नबनिहालौँ हजुर जस्तो महान व्यक्तिलाई। हजुर चाहिँ के भन्न चाहनुहुन्छ प्रिय साथीहरू? आफ्नो विचार प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। Thank you so much.